प्रिय भाइ बहिनीहरू, आज कहाँ छिरो कोरिया भन्नु होला, हाङ्गुलमा छिरो। हाङ्गुल भनेको कोरियन लिपि हो। कोरियन लिपि सेजोङ राजाको पालामा यो 1443 अक्टोबरको 9 तारिक चाहिँ उनले चाहिँ सेजोङ राजाले बनाएका हुन्। त्यसको बारेमा यो आयो। अब यो हाङ्गुलको बारेमा म दिन्छु है। हाङ्गुलको बारेमा यो चाहिँ फाइनल इक्जाममा आयो। त्यसो हुँदाखेरि हिजो र आज बिहान पहिलो सिफ्टमा आएको र हिजो आएको क्वेसनहरू मैले सँगै राखिदिएको छु, जुन महत्त्वपूर्ण छ, फेरि दोहोरिन सक्छ, त्यही भएर है त। ल अब यहाँ हेर्नुहोस्, यो इक्जाममा एकदमै सम्भावित, फेरि पनि सम्भावित है, आयो आए पनि फेरि पनि सम्भावित हो, याद गर्नु होला। छोसन सिधे भनेको छोसन, छोसन भनेको त्यो छोसनको, सिधे भनेको कालको है। छोसन सिधे हाम्रो शाहवंशीय काल भने जस्तै छोसनको कालमा है, काल शासनमा, शासन भने हुन्छ अनि शासन भने पनि हुन्छ है। अनि सेजोङ थेवाङी भनेको सेजोङ भनेको राजाको नाम, थेवाङ भनेको महाराज, महाराजले मान्दुन बनाएको हानकुके कोरियाको कुल्चा इम्निदा भनेको अक्षर हो, अक्षर हो। उनले चाहिँ बनाएको सेजोङ राजाको पालामा बनाएको यो अक्षर हो, अहिले हामीले लेखिरहेको छौँ त्यो हो। अनि एन्नारे भनेको धेरै पहिला हानकुक सारामदरुन कोरियन मानिसहरू चाहिँ अरेउन भनेको गाह्रो, हान्चा भनेको चाहिँ अब हान्चा भनेको चाहिँ बुझ्नुहुन्छ, यो चाहिँ जुन चाइनिज लिपिलाई हान्चा भन्छ है, चाइनिज लिपि भन्छ, चाइनिज लिपि, चाइनिज लिपि है, चाइनिज लिपि साइन हेसुन्दा भनेको प्रयोग गर्थे। अनि हाजिमान तैपनि हान्चानुन, हान्चा भनेको चाहिँ चाइनिज लिपि फ्योगिगा सिक्न चाहिँ हिमद्रस गाह्रो भएर कुरुल मोर्नुन भनेको अक्षरलाई हरफलाई नजान्ने, फेक्सङ भनेको छ, फेक्सङ भनेको जनता, जनताहरू माना सुन्दा भनेको अब धेरै थिए। क्रेस त्यसैले सेजोङ थेवाङुन अथवा सेजोङ महाराज चाहिँ फेक्सङदुरी सिपको भनेको जनताहरूले सजिलो गरी फेनागे सजिलो र सहज हुने गरी फेउल्सु इत्रोक सिक्न सकिने अब छन् साबेक सासिप साम नेने भनेको 1443मा, सन् 1443मा हाङ्गुरुल कोरियन लिपि मान्दा सुन्दा बनाउनु भयो वा बनाए। अब हान्चा भनेको चाहिँ चाइनिज लिपि, हाङ्गुल भनेको कोरियन लिपि। यो प्यासेज इक्जाममा आएको थियो है, त्यो कारणले गर्दा मैले हजुरलाई यो राखेँ, फेरि पनि आउन सक्छ, त्यही भएर। अब हाङ्गुरुल अथवा कोरियन लिपि चाहिँ हान्चारुल छोकुम भनेको छ, चाइनिज लिपिको अलिकति फाक्को मान्दुन भनेको परिवर्तन गरी बनाइएको मुन्चा निदा अक्षर हो भनेको छ। अब कोरियन लिपि चाहिँ चाइनिज लिपिमा लाई अलिकति चेन्ज गरेर बनाइएको अक्षर हो भनेको छ, त्यो होइन, धेरै चेन्ज गरेको छ लगभग। हाङ्गुरुल कोरियन लिपि चाहिँ चुङ्गुवा इल्बोन भनेको चाइना र जापान मुन्चावा अक्षरसँग फिसु धाप्निदा उस्तै हुन्छ भनेको छ। कोरियन अथवा कोरियन लिपि चाहिँ चाइनिज र जापान अक्षरसँग चाहिँ उस्तै हुन्छ भनेको छ, त्यो भएन। अनि हाङ्गुरुन छोसन सिधे इल्बुमान भनेको छ। हाङ्गुल चाहिँ कोरियन लिपि चाहिँ छोसन शासनको इल्बु भनेको केही मात्र। अनि सायल हाल्सु इससुम्दा भनेको प्रयोग गर्न, प्रयोग सायल हाल्सु इससुम्दा भन्दा प्रयोग गर्न सकिएको थियो भनेको छ, यो पनि मिलेन। हाङ्गुरुन हाङ्गुल चाहिँ सेजोङ थेवाङ भनेको चाहिँ सेजोङ महाराजले, अनि फेक्सङुन भनेको चाहिँ बुझ्नुहुन्छ नि, फेक्सङ भनेको चाहिँ जनताहरूको निम्ति मान्दुन बनाएको हान्कुकै खोयु मुन्चा भनेको चाहिँ कोरियाको विशेष अक्षर हो भनेको छ। यही भयो सही उत्तर, सही उत्तर 4 नम्बर भयो है, बुझ्नु होला, सही उत्तर 4 नम्बर भयो, किन भन्दा उनकै पालामा बन्या हो नि त यो। त्यसो हुँदा हाङ्गुल चाहिँ सेजोङ महाराजले जनताहरूलाई सहिलो होस् भनेर बनाएको एउटा विशेष अक्षर हो। सही उत्तर चौका, यही हो मौका। अर्कोमा जाउँ। यो पनि इक्जाममा आएको है, याद गर्नु होला। यो पनि हेर्नुहोस् त एकचोटि, यो आज बिहान पहिलो सिफ्टमा आएको, यो याद गर्नु, आज बिहान पहिलो सिफ्टमा हेर्नुहोस् त एकचोटि। अब सल्मेङ आलमाजुन औरुल खोर सिफ्ट भने औमा आएको है, यो अलिक फरक खाले दिएको छ। मुल्गन होइन सामान वा सारा मूल मानिसहरू हान चाङसो यसो भनेको एक ठाउँबाट थारुन छाङसुरो भनेको अरू ठाउँमा, उम्किनु सार्ने गस कुरालाई उइमी हामीले अर्थ दिन्छ। भोगन भने के हो त? भण्डारण भनिन्छ, स्टोर। उन्मान भनेको के हो त? सार्ने, यता उता सार्ने। सुरी भनेको मर्मत, मर्मत। सेङसान भनेको उत्पादन। बुझ्नुहुन्छ होला नि? हेर्नुहोस् त, सामान वा मानिसलाई एक ठाउँबाट अर्को ठाउँतिर सार्ने कुरालाई अर्थ दिन्छ। भनेपछि भगवान, उन्बान अनि सुरी र सेङसान कुन हुन्छ भन्नुहोस् त? पत्ता लगाउनु त। कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, कमेन्ट कमेन्ट। कुन भयो सही उत्तर? सार्ने, उन्मान भयो है। यो आज बिहान पहिलो सिफ्टमा आएको। अब यो पनि आज पहिलो सिफ्टमा आएको है, आज बिहान पहिलो सिफ्टमा आएको। आल्माजुन गर्सुल है, क्रिम हेरेर वानबुल आधा, फोजाङ आधा, अनि थोनुल नेदा र खाप्सुल काक्ता। कुन हुन्छ? गाह्रो छैन नि, यहाँ पैसा छ यहाँ। के भयो त्यो? थोनुल नेदा यो भयो, खासै गाह्रो पनि छैन। अर्कोमा जानुहोस्। यो पनि आजै बिहान है, पहिलो सिटमा, आज बिहानै पहिलो सिटमा आएको। यो धेरैचोटि दोहोरिया छ, याद गर्नु होला। फुरुल फेस भनेको छ, फुल भने बुझ्नुहुन्छ? झार भन्नु सही हुन्छ, घाँसभन्दा झार भन्नुहोस् न। झारलाई फेस भनेको काटेर, काटेर फेदाबाट फेस भएको है, काटेर। अनि हे फेते भने चाहिँ घामको प्रकाशमा, घामको तातोमा मालिन सुकाएको साह्रै निदा दाना हो। सुरो प्राय प्राय सो गाई, माल घोडा, याङ भनेको भेडा, भेडा खाथुन जस्ता जस्ता खाछुकी, खाछुक भनेको घरपालुवा है, घरपालुवाले मक्सुम्दा भनेको खान्छन्। र खन्चो पराल, सार्यो दाना, फिर्यो रासायनिक मल, रासायनिक मल। अनि थोप्पा भनेको काठको धुलो, काठहरू चिर्दाखेरि निस्कन्छ नि धुलो, त्यसलाई थोप्पा भन्छ, काठको धुलो, काठको धुलो। ल भन्नुहोस् त कुन हुन्छ सही उत्तर? झारलाई काटेर हो, अनि हे फेथे भनेको छ घामको प्रकाशमा सुकाएको दाना हो प्राय। सो माल याङ खाथुन जस्ता खाछुकी मक्सुम्दा भनेको छ है। भनेपछि खन्चो, सार्यो, फिर्यो र थोप्पा के भयो त? पराल भयो है। धान पनि भन्न सक्छ, फ्य भनेर पनि दिन सक्छ, फ्यारुल फ्यास भनेर पनि दिन सक्छ। के भयो त? खन्चो भयो है, पराल, सुकाएको पराल, सुकाएको पराल। यसले पनि तहल्का मचाइसक्यो, बुझ्नु होला। अब यो कुन हो? यो अरुण चोक्रो मिलमेन यलिनुनमुन, यो पनि आज बिहान हो है। अरुण चोक्रो मिलमेन यलिनुनमुन होइन चोक्रो, अनि अरुण चोक्रो थाङ्गिमेन यलिनुनमुन खुल्ने ढोका, र ओइन चोकुल थाङ्गिमेन यलिनुन मुन कुन होला भन्नुहोस् त ल। यो बुझ्नु है, कस्तो हुन्छ भन्दा यसो थाङ्गिँदा र मिल्दामा झुक्किनुहुन्छ है तपाईँहरू। थाङ्गिँदा मिल्दा है, मिल्दामा के हुन्छ भन्दाखेरि यसमा बुझ्नुपर्ने कुरा, तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ चाहिँ यो के हो त भन्दाखेरि बायाँतिर हो नि त, यो त यतापट्टि एरो देखाएको छ नि त। यस्तो दियो भनेदेखि चाहिँ मिल्दा हुन्छ, मिल्दा सुल्टो नै हुन्छ, सुल्टो नै हुन्छ, मिल्दा नै हुन्छ है। यसको ओइन चोक्रो मिलमेन एलिनुन भनेको छ, यो बायाँतिर धकेलेमा खुल्ने ढोका भनेको छ, मिल्यो। तर यदि थाङ्गिदा भन्ने शब्द आयो भने, यो थाङ्गिदा भन्ने शब्द आयो भने ठ्याक्क उल्टो भइदिन्छ, थाङ्गिदामा उल्टो भइदिन्छ है, याद गर्नु होला। जस्तो यो मिल्दामा सुल्टो नै भयो, किन त बायाँतिर हो नि त, यो हेरौँ बायाँ हात छ नि त, बायाँतिर मिल्यो। तर यदि थाङ्गिदा भन्ने शब्द आयो भने, जस्तो यहाँ थाङ्गिदा आयो भने अरुण चोक्रो थाङ्गिमेन एल्जुनमुन भन्यो भने अरुण चोक्रो यो थाङ्गिमेन भन्यो भने फेरि यतैपट्टि देखा हुन्छ, बायाँतिर देखाउँछ कि उल्टो हुन्छ। त्यही भएर हामीले थाङ्गिदामा उल्टो हुन्छ, मिल्दामा सुल्टो हुन्छ। सुल्टो भनेको जस्तो यता वैन्चोक हो नि त, वैन्चोक भएपछि वैन्चोकै भयो, मिल्दामा भयो। तर यदि थाङ्गिदा आयो भने चाहिँ यो साइड चाहिँ अरुण चोक भन्छ है, याद गर्नु होला। त्यही भएर मैले भने यसको सही उत्तर 2 नम्बर भयो। हेर्नुहोस्, यो पनि इक्जाममै आएको है, आज बिहानै आएको क्वेसन हो फर्स्ट सिफ्टमा बारेमा। थामकुरुलिकको नेङ्गुवा खातुन गसुल खोर्सिप्सियो, यो लङ प्यासेजमा आएको रहेछ, त्यही भएर। खोङसाजाङ निर्माण क्षेत्र, खोङजाङ कारखाना, थोरो बाटो, छङ्गी भनेको छ बिजुली, सिसल सुविधा, दुङ इत्यादि। यार खोसेस भनेको चाहिँ विभिन्न ठाउँहरूमा फोल्सु इसुम्दा देख्न सकिन्छ। ख्याङ्गोरुल, ख्याङ्गो भनेको बुझ्नुहुन्छ नि, चेतावनी, चेतावनीलाई मुसियामेन, चेतावनीलाई व्यवस्था गरेमा सागोगा नाल्सु इसुम्रो दुर्घटना हुन सक्ने भएर अनि थाङसाङ सधैँ छुइयाम्दा सावधानी हुनु पर्दछ। चेतावनीलाई हेलचेक्र्याइँ गर्न हुँदैन, व्यवस्था गर्न हुँदैन। अनि उरिनुन हामी चाहिँ छासिने भनेको आफ्नो आफ्नो आन्जन ग्वा सुरक्षा र थारुन सारामे भनेको अरू मानिसको आन्जनुल उये सुरक्षाको निम्ति खेङ्गुरुल चेतावनीलाई शिक्षा हामीले पालना गर्नुपर्दछ, पालना गर्नुपर्दछ। आफूलाई त भइहाल्यो, अरूको लागि पनि यो नियमलाई चाहिँ पालना गरिदिएपछि सुरक्षित हुन सकिन्छ। अब यहाँ पढौँ। ख्याङ्गोनुन चेतावनी चाहिँ हाङसाङ आन्जन हाम्निदा, चेतावनी चाहिँ सधैँ सुरक्षित हुन्छ भनेको छ, कहीँ भनेको छ सुरक्षित हुन सकिन्छ भनेको छ, तर चेतावनी नै सधैँ सुरक्षित हुन्छ भन्ने होइन, आफूले पालना पो गर्ने हो त। त्यो चेतावनी दिएको छ भनेर चाहिँ त्यसलाई चाहिँ पालना गर्ने नि त फेरि सुरक्षित हुन्छ भन्ने हुँदैन नि त। अनि ख्याङ्गोनुन छाङनानगाम भनेको चाहिँ छाङनाम फेउसिम्दा, छाङनानगाम भनेको बुझ्नुहुन्छ, खेलौना भनेको हुन्छ। चेतावनी चाहिँ खेलौनाको सङ्केत हो भनेको चाहिँ मिलेन। अनि ख्याङ्गोनुन चेतावनी चाहिँ उम्सिक मासुल नाथा निम्निदा, चेतावनीमा चाहिँ खानाको स्वाद चाहिँ देखा पर्छ भनेको चाहिँ मिलेन, एकदम यस्तै हुन्छ नि। अनि ख्याङ्गोनुन ख्याङ्गो चाहिँ उयमुल, उयमुल भनेको खतरालाई, हेर्नु है, चेतावनी चाहिँ खतरालाई आल्य छुम्या भनेको छ, जानकारी दिँदै, जानकारी दिँदै बताउँदै। अनि छुइयाम्दा सावधानी हुनु पर्दछ। हेर्नु है, ख्याङ्गोनुन चेतावनी चाहिँ उयमुल आल्य छुम्या अथवा चाहिँ खतरालाई जानकारी बताउँदै अथवा जानकारी दिँदै छुइयाम्दा सावधानी, सावधानी छुइहाल्दा भनेको सावधानी हुन्छ, सावधानी गर्नुपर्दछ हो नि त। त्यो चेतावनीलाई पालना गरेर अनि त्यसपछि सावधानी पनि हुनुपर्दछ। सही उत्तर चौका, चौका यही हो मौका, बुझ्नुभयो नि। यसरी मैले चाहिँ जुन महत्त्वपूर्ण कुराहरू छन् जसरी हामीले इक्जाममा सोधिरहेछ त्यसको बारेमा मैले दिइरहेको छु। हाम्रो केटाम स्कुललाई सब्सक्राइब गर्न नछोड्नुहोला अनि फेसबुक पेजमा टिकटकमा पनि हजुरहरूले चाहिँ फलो गरिरहनु भएको छ, अझै धेरै माया गर्नुहोला। मैले क्रमशः यस्तै कुराहरू जुन चाहिँ कन्फ्युज छ, जुन चाहिँ फ्रेस क्वेसनहरू छन्, जुन चाहिँ पहिला आएका फेरि बिचमा नआएका फेरि आउन थालेका ती क्वेसनहरू राखिदिरहेको छु। प्रायः क्वेसनहरू दोहोरिन्छ, याद गर्नुहोला। तपाईँलाई मैले दिएको क्वेसन मध्येमा भिडियो मार्फत चाहिँ एउटा दुईवटा क्वेसनहरू चाहिँ दुई तिनटै क्वेसनहरू पढिदियो भने पनि अब 36 पुग्यो मान्छेलाई 38 भयो, 38 पुग्यो मान्छेलाई 40 पुग्यो नि त। त्यो कारणले गर्दा मैले क्रमशः राखिदिनेछु। हामी सँगै रहनुहोला। 감사합니다।